दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी तामाकोशी र चरङ्गे खोलाको दोभानमा छौँ र दोभानमा अहिले तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य के को पनि हो भन्न लाग्छ र यहाँनिर के गर्दैछन् भन्ने कुरा पनि उत्सुकता जागेको हुन सक्छ। यहाँनिर चाहिँ धामी झाँक्री तान्त्रिक माता पिता सबै व्यक्तिहरू यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ। आजभन्दा 3 दिन अगाडि जय काली माताको टिम लिएर चाहिँ यसका चाहिँ लिडर अथवा यस तान्त्रिक गुरु प्रतीक बोहराले 3 दिन अगाडिदेखि साधना सुरु गराउनु भएको थियो र आज त्यो साधनालाई चाहिँ यो दुईटा दोभानको बिचमा, दुईटा खोलाको दोभानको बिचमा ल्याएर चाहिँ अन्त्येष्टि गरिने एउटा चाहिँ नियम रहेछ र यहाँ अन्तिम उहाँहरूलाई चाहिँ शक्ति अथवा साधना गराएर जुन खालको पितृदोष होस् अथवा तपाईँलाई चाहिँ कुल दोष होस् अथवा कुनै पनि जिउमा त्यस्ता खालका शक्तिहरूले चाहिँ नकारात्मक शक्तिहरूले जुन जिउमा चाहिँ आक्रमण गरेर जिउलाई छेद विच्छेद बनाइरहेको हुन्छ, त्यस छेद विच्छेद बनाएको शरीरबाट चाहिँ ती चिजहरू निकालेर सकारात्मक कुराहरू चाहिँ अथवा सत्कर्म गर्नेतिर र एउटा चाहिँ देवी देवतासँग चाहिँ एउटा लीन हुने खालको चाहिँ जुन त्यो साधना गराइन्छ, आज त्यो साधनाको अन्तिम दिन हो र यहाँ तपाईँ हामीले देखेअनुसार प्रत्येक गुरुको पनि गुरु आज चाहिँ यो अन्तिम यो साधनामा उपस्थित हुनुभएको छ, यो दोभानमा उपस्थित हुनुभएको छ। लगभग 35देखि 40 जनाको हाराहारीमा चाहिँ चेला चेलीहरू यहाँ उपस्थित हुनुहुन्छ। कसैलाई काली माता आएको छ, कसैलाई चाहिँ दक्षिण काली माता आएको छ, कसैलाई पाथिभरा माता आएको छ, कसैलाई चाहिँ कुल आएको छ, कसैलाई के आएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र हामीले यस्ता आफ्ना कुल पितृहरूलाई चाहिँ कहिले पनि तपाईँलाई चाहिँ टाढा बनाउनु हुँदैन। पितृ दोष लाग्दाखेरि यस्तै अप्ठ्यारा दिनहरू आउन सक्छन्, आफ्नो परिवारलाई दोष लाग्न सक्छ, हरेक कुरो। त्यसै कारणले कुल र मूल नबिर्सिनु भन्नेको मेन उद्देश्य यही हो। हामी तपाईँहरूलाई यहाँको यो दृश्य देखाइरहेछौँ। तपाईँ अलिकति अगाडि आउनु त, मलाई चाहिँ क्यामेरामा साथ दिने हाम्रो भाइ हुनुहुन्छ। हामी यो तपाईँलाई प्रत्यक्ष यहाँबाट चाहिँ यो दृश्य देखाइरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ दुईजना आज मेन गुरु र अर्को गुरु पनि हुनुहुन्छ। गुरुले यहाँ हरेक कुराहरू भनिराख्नु भएछ। यहाँनिर तपाईँलाई चाहिँ यो दृश्य चाहिँ यहाँ देख्न सक्नुहुन्छ। प्रत्येक गोराको पनि गुरु हुनुहुन्छ र उहाँले भनिराख्नु भएछ, चिताएका कुरा म पुरा गर्छु तर सच्चा मनबाट माग्नुपर्छ भन्ने जस्ता चाहिँ उहाँको चाहिँ जानकारी हामीहरूले पाइराखेका छौँ। किनभने हुन पनि हो, कुनै पनि कुरा तपाईँले माग्दाखेरि चाहिँ सत्कर्म अथवा सद्विचार अथवा सफा मनले माग्नुपर्छ, अनि मात्रै पूर्ण हुन्छ भन्ने विश्वास त शास्त्रले पनि लेखेको छ। तपाईँले चाहिँ आफूलाई चाहिँ म एकदमै राम्रो काम गरिराखेको छु भन्दै गर्दा चाहिँ भित्री मनले चाहिँ कुकर्म गरिराख्नु भएको छ भने तपाईँले गरेको साधना पूर्ण रूपमा चाहिँ सफल हुँदैन। त्यही कारणले तपाईँ जे कुराको साधना गर्नुहुन्छ मनभित्रबाट साधना गर्नुपर्छ, अनि मात्रै पूर्ण हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कसरी त उहाँलाई चाहिँ अहिले शक्ति आइरहेछ। आज चाहिँ मेन गुरु चाहिँ गुरुसँग चाहिँ उहाँले आफ्ना कुराहरू राखिराख्नु भएको छ, तर कतिपय व्यक्तिहरूलाई उहाँले मागेका कुराहरू चाहिँ गुरुले मात्रै बुझ्न सक्छन्, हामीहरूले चाहिँ अलिक नबुझ्न पनि सक्छौँ। हरेक भाषामा चाहिँ तपाईँहरूलाई चाहिँ कुल आउँदा रहेछन् भन्ने कुरा चाहिँ यहाँ विचारिदिनुहुन्छ। अब यहाँ कुल पनि हुनुहुन्छ, यहाँ पाथिभरा माताहरू पनि हुनुहुन्छ, दक्षिणकाली माताहरू पनि हुनुहुन्छ, हरेक पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आज यो अन्तिम आजको तेस्रो दिनमा चाहिँ उहाँहरूलाई आज यो दुईटा तपाईँ तामाकोशी र यो दुईटा दोभानबाट चाहिँ आज यो दुईटा दोभानको शक्ति उहाँहरूलाई प्रदान गर्दै हुनुहुन्छ। त्यसैले भनिन्छ हाम्रो शास्त्र, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज एक अनेकतामा एकता, चार जात 36 वर्णले चाहिँ मिलेर बनेको यो देशमा आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो रहनसहन छँदैछ भने आफ्नो आफ्नो खालको आफ्नो आफ्नो तरिकाबाट चाहिँ आफ्ना देवी देवताहरूलाई चाहिँ सङ्कल्प गरेर त्यो सङ्कल्प पुरा गर्ने एउटा चाहिँ यो सृष्टिमै चाहिँ एक खालको त्यो शक्ति देख्न सकिन्छ। त्यही कारणले चाहिँ आज यहाँ विभिन्न जात जातिका चाहिँ विभिन्न ठाउँबाट आएका व्यक्तिहरू एकै ठाउँमा साधना गरेर आज उहाँहरूले चाहिँ यो अन्तिम दिन, यो 3 दिनदेखि लगातार उहाँहरूको साधना हेर्नुभयो भने अत्यधिकै कठोर साधनाबाट आज यहाँ आइपुग्नु भएको छ। खाली खुट्टा उहाँहरू दिनभरि केही खानुहुन्न, बेलुका गएर मात्रै खाने उहाँहरूको एउटा उरा छ। त्यही कारणले गर्दाखेरि यस्तो खालको शक्ति, यो खालको हाम्रो पवित्र, यो खालको हाम्रो सनातन वैदिक धर्म, हाम्रो ओमकारभित्र, हाम्रो पूर्वीय दर्शनभित्र जुन खालको संस्कार लुकेको छ, यसले हामी मनुष्यको चोलामा कसरी आफ्नो जीवनलाई चाहिँ उपयोग गर्ने अथवा यो जीवनलाई कसरी चलाउने भन्ने कुरो सन्देश दिएर जाने यो हाम्रो एउटा शास्त्र, यो हाम्रो समुद्र जस्तै बगिरहेको आज हामी यो दोभानमा छौँ। यो दोभानको तीरबाट हामीहरूले तपाईँहरूलाई आजको कार्यक्रम देखाइरहेछौँ। आजको अन्तिम कार्यक्रम हो यो र भोलि उहाँहरूको आफ्नो कुल मूललाई पूजा गरेर वहीँ जुन जयकाली माताको जुन ठाउँमा मेन तिलाङमा जुन उहाँहरूको चाहिँ मेन मन्दिर छ त्यहाँनिर चाहिँ विसर्जन पनि गर्नुहुन्छ होला। यसमा चाहिँ मलाई सम्पूर्ण कुरा त थाहा छैन, तर आज यो अन्तिम समयमा हामी आज यहाँ आएका छौँ र त्यही कारणले म के भन्छु भने कुल र मूललाई कहिले पनि बिर्सिनु हुँदैन, आफ्नो पितृलाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले भन्ने गरेछौँ पितृलाई आफूले सम्झेको बेलामा अलिकति मात्रै तर्पण मात्रै दियो भने पनि पितृको उद्धार हुन्छ, तर पितृलाई अपहेलना गर्यो भने हाम्रो परिवार वंश कसैलाई पनि राम्रो हुँदैन भन्ने शास्त्रले हामीहरूलाई सिकाएको छ। दर्शकवृन्द, हामीहरूले आज तपाईँहरूलाई यही कुरा यहाँ यो दोभानबाट यो तामाकोसी यो के अरे चरङ्गे र तामाकोसी होइन, चरङ्गे र तामाकोसीको यो दोभानबाट आज हामीहरूले तपाईँहरूलाई आज हाम्रो प्रतीक बोहरा गुरुज्यूले जय काली माताको टिम लिएर चाहिँ आज चरङ्गे र तपाईँलाई तामाकोसी खोलाको दोभानमा अन्त्येष्टि गर्दै हुनुहुन्छ, उहाँहरूलाई साधना गराउँदै हुनुहुन्छ र साधनाबाट उहाँहरूलाई जति पनि कष्टहरू छन् त्यो दूर गर्ने र आजको हाम्रो मेन प्रतीक बोहरा ज्यूको पनि जो गुरु हुनुहुन्छ उहाँले चाहिँ आज चेला चेलीहरूलाई जति आफूसँग भएको शक्तिबाट जति उहाँले गर्न सक्ने, मसँग तिमीहरू के माग्छौ माग, मैले के दिनुपर्ने तिमीलाई, तर सच्चा दिलबाट माग अनि मात्र पुरा हुन्छ, तर मनमा एउटा कुरा बाहिर अर्को कुरा गर्यो भने त्यो पूर्ण हुँदैन भन्ने जस्ता उहाँले त्यो माग्ने समयमा पनि आफ्ना चेलाहरूलाई भनिराख्नु भएको छ। स्वस्थ मनले माग, सबै कुरा चिताएको पुग्छ। आकाश पताल आज हामी जहाँ छौँ यसको बिचमा छौँ, यो सम्पूर्ण देवी देवताले तिमीहरूको कल्याण गर्छन् भन्ने कुरा जस्ता जुन खालको चाहिँ उहाँले जसरी उहाँ आशीर्वाद दिइराख्नु भएको छ अथवा आफूमा भएको शक्ति आफूले गर्न सक्ने चेलाचेलीलाई, किनभने गुरु त्यस्तो चिज हो जसले आफ्नो चेलाचेलीहरू आफूभन्दा पनि सर्वश्रेष्ठ हुन् भन्ने मान्यता राखेको हुन्छ। त्यही कारणले हामी पनि भन्छौँ गुरु भनेको पृथ्वीमा पहिलो जन्म कसैले दिन्छन् भने बाबुआमा हुन् भने दोस्रो कोही हुन्छ भने गुरु नै हुन्। गुरुभन्दा यो संसारमा ठुलो कुरो ठुलो कोही पनि हुँदैन। त्यसैले हामीहरूले यो कलियुगमा अलिक गुरु भनेको के हो, गुरुको मान्यता के हो, गुरुलाई कसरी हामीले कुन संस्कारबाट आउनुपर्छ र गुरुलाई कसरी गुरुमा लीन हुनुपर्छ, गुरुबाट के शिक्षा लिनुपर्छ भन्ने अलिकति यो कलियुगमा चाहिँ अलिक पर पर भएको हो कि अहिले गुरुको अर्थ बुझ्न छोडेका हौँ कि भन्ने पनि कतै कतै देख्न सकिन्छ। तर गुरु बिनाको चेला, चेला बिनाको गुरु सायद यो संसारमा हुनै सक्दैन। त्यही कारणले भन्छौँ गुरु गुरु नै हुन्। गुरुले दिएका कुराहरू सबैले आत्मा साथ गरेर भित्री मनबाट भित्रैबाट तपाईँलाई चाहिँ लिने खालका चाहिँ हामीले गऱ्यौँ भने पक्कै हाम्रो मनोकामनाहरू पुरा हुनेछ। हामी तपाईँहरूलाई आजको यस कार्यक्रमबाट अथवा यो अन्तिम कार्यक्रमबाट चाहिँ बिदा पनि लिने समय आइसकेको छ। हामी बिदा लिने तर्खरमा पनि छौँ, तर हामी केही समय तपाईँहरूलाई यहाँको दृश्य देखाइ नै राख्नेछौँ। यो दृश्य तपाईँले हेर्नुहोला। यो दृश्य एकदमै यो तपाईँलाई चाहिँ तपाईँहरूले सोच्न सक्नुहुन्छ है यो के हो, केही न केही भन्नुहुन्छ। जुन दिन तपाईँलाई अप्ठ्यारो पर्छ अथवा जुन दिन यस्ता खालका समस्या आउँछन् अनि मात्र हो यो सत्य रहेछ, मैले गलत बोलेको रहेछु, मैले नबोल्नुपर्ने कुराहरू बोलेको रहेछु भन्ने पनि हुनसक्छ। किन मैले यो भनिराखेको छु भने हाम्रो धर्म संस्कार संस्कृति पश्चिमाहरूले लगिसकेको छ। सयौँ वर्ष अध्ययन गरेर उहाँहरूले चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिमा के लुकिएको छ भन्ने कुरो उहाँहरूले पत्ता लगाइसक्नु भएको छ र आज पश्चिमाहरूले हाम्रा चिज अँगाल्न थालेका छन्। आफ्ना बालबालिकाहरूलाई चाहिँ हाम्रा यहाँका संस्कृति लगेर चाहिँ पढाइराखेका छन्। यो हो हाम्रो संस्कृतिमा यो दिएको छ, यसले यो सिकाउँछ, यसले समाज, यसले परिवार जोड्छ, समाज जोड्छ, राष्ट्र जोड्छ, एक अर्काले सहानुभूति जनाउँछ, एक अर्काको चाहिँ सपोर्ट गरेर हिँड्ने खालको यो संस्कार रहेछ भनेर उहाँहरूले आज बेलायत जस्ता विश्वविद्यालयमा, अमेरिका जस्तो विश्वविद्यालयमा, जर्मन जस्ता विश्वविद्यालयहरूमा धेरै राम्रा राम्रा राष्ट्रका चाहिँ विश्वविद्यालयहरूमा हाम्रो संस्कृति पढाइ हुन्छ। आज नासाको वैज्ञानिक बन्नको लागि संस्कृति विज्ञ खोज्न थालिएको छ। कुनै समय विश्वको पहिलो शब्द कुनै पनि उत्पत्ति भएको थियो भने त्यो ओम भन्ने शब्द चाहिँ सुनिएको छ, तर यही ओम भन्ने शब्दलाई पनि नष्ट गर्न खोजिएको थियो, तर आज त्यो ओम भन्ने शब्द नष्ट हुनबाट बचेको छ। त्यसै कारणले जब हामीहरूले कुल र मूल अथवा पितृहरू बिर्सिन्छौँ, हामी सबै कुरो बिर्सिन्छौँ भन्ने कुरो यसबाट देख्न सक्छौँ दर्शकवृन्द। त्यसैले हामीले तपाईँलाई आजको यहाँको यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ, यो दृश्य हामीले देखाइरहेका छौँ। त्यही कारणले हामी भन्छौँ कुल र मूल जीवनमा कहिले पनि नबिर्सिनुहोला र कुल र मूल जुन दिन तपाईँहरूले बिर्सिनुहुन्छ त्यो दिन आफ्नो अन्त्य दिन भनेर सम्झे पनि हुन्छ। त्यसैले आफ्ना पितृलाई सम्झिने गर्नुहोस्, आफ्नो कुल देवतालाई एक दिन भए पनि सम्झिने कोसिस गर्नुहोस्, पितृलाई चाहिँ तर्पण दिने काम गर्नुहोस् भन्दै आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।